नेपाल राष्ट्र बैकका संस्थापक गभर्नर हिमालय शमशेर राणाले प्रशासनिक तहमा व्याप्त रहेको भ्रष्टाचारको कारण कालोबजारी मौलाएको बताउँदै अर्थतन्त्रमा कालो धन सक्रिय रहेको बताउनु भएको छ। भारतको नाकाबन्दीमा सरकारले बलियो कूटनीतिक प्रयास गर्न नसकेको बताउँदै पहिलो अर्थ सचिव समेत रहनु भएको राणाले प्रशासनिक संयन्त्र जवाफदेही पूर्ण हुन नसकेको बताउनुभयो।
नाकाबन्दी हटाउनलाई मधेसी आन्दोलनकर्ताहरूसँग चाँडै सब उनीहरूसँग वार्ता गरेर उनीहरूको माग पुरा गर्न सकिने माग पुरा गर्ने, गर्न नसकिने गर्न सक्दैनौँ भनेर छेनापाना गर्नु पर्यो, नाकाबन्दी बन्द गर्नु पर्यो अनि आर्थिक कारोबारहरूलाई नर्मलाइज गर्नु पर्यो।
भारतसँगको परनिर्भरता बढ्दै गएको कारण दैनिक उपभोग्य वस्तु, पेट्रोलियम पदार्थ, खाना पकाउने ग्यास लगायतका सामग्रीहरूमा कालोबजारी भएको पूर्व गभर्नर राणाले बताउनुभयो। बैंकहरूमा अहिले लगानी हुन नसकेर पैसा थुप्रिएको तर लगानी गर्ने ठाउँ नभएको अहिलेको अवस्थामा सरकारले लगानीको वातावरण निर्माण गर्नुपर्ने भनाई पूर्व गभर्नर राणाको छ। विकास परियोजनाहरूमा हुने भ्रष्टाचार र ढिलासुस्ती रोक्न प्रशासनिक संयन्त्र सुधार हुनुपर्ने पूर्व गभर्नर राणाले बताउनुभयो।
कुरा के भने नीतिमा लङ टर्म नीति नै आउन सकेन, किनभने गभर्मेन्ट चेन्ज भइराख्ने, पहिले पहिले पनि 9-9 महिनामा गभर्मेन्ट चेन्ज भइराख्ने, त्यसपछि फेरि 10 वर्ष त माओवादी सङ्घर्षै भयो, अनि त्यसपछि ट्रान्जिसन पिरियड आयो, अब अहिले फेरि क्राइसिसहरू आयो, दुईवटा भूकम्पको क्राइसिस। त्यसले गर्दाखेरि त्यो पोलिसीहरू जो ठिकै भएको पोलिसीहरू पनि कार्यान्वयन गरेर त्यसले प्रतिफल दिने समय नै आएन।
मुलुकको वर्तमान अर्थतन्त्र निकै कमजोर अवस्थामा रहेको कारण चिन्ता व्यक्त गर्दै राष्ट्र बैकका संस्थापक गभर्नर राणाले अर्थतन्त्रमा अझै सुधार गर्ने ठाउँहरू रहेको धारणा न्यूज 24 टेलिभिजनको आर्थिक कार्यक्रममा व्यक्त गर्नुभएको छ।